So hello guys, welcome back to a new video, and in today's video we'll be looking into how to apply to on-campus jobs through different website अनि कसरी चाहिँ युटिए अथवा अरू युएस युनिभर्सिटिजमा तपाईँ आउँदै हुनुहुन्छ भने इभन नेपालबाटै कसरी एप्लाई गर्न सक्नुहुन्छ र कसरी जब खोज्ने हो, कसरी एप्लाई गर्ने हो, के के चाहिन्छ भनेर चाहिँ यो भिडियोमा हेर्नेवाला छौँ। So let's go to my screen.
So सुरुमा चाहिँ तपाईँहरू आफ्नो क्रोम ब्राउजरमा आउनु अथवा कुनै ब्राउजरमा आउनु र आएर चाहिँ ह्यान्डसेक भनेर सर्च गर्नुहोस्। अनि तपाईँहरूले "The Career Network for the AI Economy" भनेर आउँछ, यसमा क्लिक गर्नुहोस्। एन्ड टप राइट कर्नरमा चाहिँ साइन अप अथवा लगइनको अप्सन आउँछ। What I believe is तपाईँहरूले आइडी बनाइसक्नु भएको छैन, त्यही भएर press on the sign up option। त्यसपछि यहाँ चाहिँ तपाईँहरूलाई आफ्नो मेल एड्रेस हाल्नको लागि भन्छ। एन्ड तपाईँहरूले एप्लाई गर्ने प्रोसेसमा तपाईँहरूको युनिभर्सिटीमा चाहिँ अब .edu ID पाइसक्नु भएको होला। जस्तै कि अब युटिए आउँदै हुनुहुन्छ भने चाहिँ केमा एन्ड हुन्छ भने @meps.uta.eduमा एन्ड हुन्छ। त्यस्तै अरू युनिभर्सिटीहरूको यस्तै यस्तै हुन्छ। त्यो मेल चाहिँ यहाँ तपाईँहरूले राख्नुहोस् अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। Just let me keep my one of the ID and next गरेर के हुन्छ देखाउँछु है त। अब मैले चाहिँ मेरो युटिएको मेल हालिसकेपछि चाहिँ यसरी University of Texas at Arlington email, University of Texas at Arlington handshake, login another way भनेर आउँछ। तपाईँहरूको जुन युनिभर्सिटीको मेल छ, त्यही हिसाबले चाहिँ तपाईँहरूलाई युनिभर्सिटी रिलेटेड डिरेक्सनतिर लान्छ। सो this is my ह्यान्डसेकको main interface. Explore भन्नेमा चाहिँ तपाईँहरूले अब धेरै जब्स देख्नुहुन्छ। माथि चाहिँ भ्यू your schools resources भनेर आउँछ। अब त्यो चाहिँ मेरो University of Texas at Arlington भयो, त्यही भएर आर्लिङटन यही युनिभर्सिटीको जब्सहरू मैले देख्छु। तपाईँहरू अब टेक्सस स्टेट युनिभर्सिटी जानुभएको छ भने टेक्सस स्टेट युनिभर्सिटीमा लिस्टेड भएको जब्सहरू देख्नुहुन्छ। त्यही भएर त्यो चाहिँ युनिभर्सिटी स्पेसिफिक हुन्छ। त्यो बाहेक पनि अरू डिफ्रेन्ट जब्सहरू, अब जस्तै कि 7-Elevenमा आइओएस डेभलपर इन्टर्न खुलेको छ अर्भिङमा, यहाँको ठाउँमा भने यसरी धेरै हेर्न सकिन्छ। आवरली पे कति छ, आवर्स कति छ, अनि यो ओपिटी सिपिटी गर्नलाई छ कि छैन, त्यसपछि रिक्वायरमेन्ट के के हो भनेर हेर्न मिल्छ। तर हाम्रो फोकस भनेको सुरुमा अन क्याम्पस जबको लागि हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू यता लेफ्ट साइडमा जब्स भएको सेक्सनमा जानुहोस् अनि सर्च जब्समा जानुहोस्। अनि त्यसपछि फिल्टर्समा गएर चाहिँ यहाँ चाहिँ अन क्याम्पस स्टुडेन्ट इम्प्लोइमेन्ट भन्ने हुन्छ, यसमा टिक गर्नुहोस् र सिधा तल गएर चाहिँ वर्क अथोराइजेसनमा चाहिँ ओपन टु भिजा स्पोन्सरसिप हामीलाई चाहिँदैन, ओपिटी सिपिटी चाहिँदैन, त्यही भएर no US work authorization required र अननोनमा क्लिक गरेर चाहिँ एप्लाई गर्नुहोस्। यति गरेपछि चाहिँ तपाईँको युनिभर्सिटीमा के के अन क्याम्पस जब छन्, सबै लिस्ट भएर आउन थाल्छन्। अब यहाँ एकदम धेरै कुरा हुन्छ। तपाईँहरूले त्यहाँबाट हेर्दाखेरि चाहिँ यो भनेको के हो, मलाई त केही आउँदैन जस्तो हुन्छ, but you guys don't need to worry। अनि यसरी अब यो छ, जब छ। अब एट अ ग्ल्यान्समा हेर्दाखेरि, चट्ट हेर्दा आवरली पे $15, अनसाइट हुने रहेछ आर्लिङटन टेक्ससमा, 19 आवर्स हुने रहेछ विकको, फेब्रुअरी 19बाट सुरु हुने रहेछ मे 28सम्म। अनि त्यसपछि एभाइलेबल चाहिँ seeking a learning specialist who can support aerospace र मेकानिकल इन्जिनियरिङ कोर्सेसहरू चाहिँ पढाउन सक्ने भयो। अनि must be available a minimum of 15 hour per week भनेपछि तपाईँको 15 आवर्स ग्यारेन्टी छ। 15 इन्टु 15 भनेको तपाईँको weekly $225, monthly $900 you can make from this job। अनि त्यसपछि तपाईँहरूले अझ अरू पढ्न सक्नुहुन्छ, क्वालिफिकेसन के के छ, के के चाहिन्छ। तपाईँ एरोस्पेस इन्जिनियरिङ मेजर हुनु पऱ्यो, 3.6 जिपिए हुनु पऱ्यो। यो चाहिँ मैले प्रोफाइल अपडेट गराएको छैन, त्यही भएर यो जिपिएमा नि केही do not qualify भन्यो र म सिएस मेजर पनि हो, त्यही भएर एरोस्पेस इन्जिनियरिङकोमा चाहिँ I don't qualify, त्यही भएर मैले यसमा एप्लाई नै गरेको छैन। अनि यो पोस्ट भएको 5 डेज भएको रहेछ भनेपछि जति चाँडो एप्लाई गर्यो त्यति धेरै चान्स हुन्छ। अब यसलाई एप्लाई गर्नको लागि चाहिँ एप्लाईमा क्लिक गर्ने। अनि त्यसपछि यहाँ चाहिँ तपाईँहरूले अब के के डकुमेन्ट्सहरू अपलोड गर्नुपर्छ भनेर आउँछ। Attach other required documents, instruction, available times to work भनेको चाहिँ तपाईँको क्लास चाहिँ कति बजेदेखि कति बजेसम्म कहिले कहिले छ, तर तपाईँ यो अन क्याम्पस काम गर्नलाई कहिले कहिले फ्री हुनुहुन्छ। त्यसको लागि चाहिँ यहाँ अपलोड न्युमा थिचेर चाहिँ अब तपाईँहरूको डकुमेन्ट चाहिँ तपाईँहरूले अपलोड गर्नु पर्यो। त्यस्तै गरी कभर लेटर भनेको चाहिँ why are you the perfect candidate for the given post।
यो पोस्टमा चाहिँ यो अन क्याम्पस जबमा चाहिँ तपाईँलाई लिए कलेजलाई चाहिँ कसरी फाइदा हुन्छ, तपाईँहरूले के के टेबलमा ल्याउनुहुन्छ भनेर लेखेर चाहिँ एउटा लेटर लेख्ने हो। र यसमा चाहिँ एआई युज नगरेको राम्रो हो, किनभने एआई एकदम डिटेक्ट भइ नै हाल्छ। एन्ड अट्याच your रेज्युमेमा चाहिँ तपाईँहरूले अब आफ्नो रेज्युमे अट्याच गर्नुपर्छ। तपाईँहरूले पास्टमा के के गर्नुभएको छ, कस्तो एक्सपोजर छ, कस्तो एक्सपिरियन्स छ र यो तिनवटै अपलोड गरेपछि चाहिँ तपाईँहरूले सबमिट एप्लिकेसनमा क्लिक गरेपछि तपाईँहरूको एप्लिकेसन फरवर्ड हुन्छ। र यसै गरी अब यो त एउटा भयो, यसै गरी अर्को छ, अर्को छ, अर्को छ। ल, यसमा मैले एप्लाई नै गरेको रहेछु। यो त्यही नै हो, तर यो चाहिँ उस मेजरको लागि होइन, ब्याचलर्स थियो एकदम के भन्छ मेकानिकल अर एरोस्पेसलाई नै चाहिन्छ भनेको थिएन, त्यही भएर मैले एप्लाई गरेको थिएँ। अब मैले चाहिँ जनवरी 28 एप्लाई गरेर छु एन्ड पोस्टेड 5 डेज अगो भनेपछि फेब्रुअरी 2 भनेको त्यस्तै 27, 28, 29तिर खुलेको, 29मा त कसरी खुल्यो, 27, 28तिर खुलेको, मैले 28मा एप्लाई गरिहालेँ। भनेपछि you need to be very quick, त्यो खुल्ने बित्तिकै एप्लाई गरिहाल्नुपर्छ। अनि चाँडै एप्लाई गरेपछि तपाईँहरूको एप्लिकेसन उनीहरूले एनालाइज गर्छन् अनि त्यसपछि ल दिउँ है त नदिउँ है त भनेर एउटा डिसिजन आउँछ। अब तपाईँहरूको यो एप्लिकेसन 2 विक्स अगो यो पोस्टेड छ र मैले भर्खर फेब्रुअरी 2मा एप्लाई गरेको रहेछु भनेपछि यसमा त मेरो चान्स कम हुन्छ, किनभने 2 विक्स अगाडि भनेको नियरली जनवरीको 2021तिर यो जबको लागि हायरिङ खुलेको थियो र मैले एप्लाई चाहिँ फेब्रुअरीमा गरेँ। एन्ड गर्दा त अब मेरो टर्न त एकदम पछाडि आउँछ, त्यही भएर यसरी चाहिँ लेट गर्नु हुँदैन, हामीले चाँडै नै एप्लाई गर्नुपर्छ। त्यसै गरी यस्तो धेरैहरू हुन्छ। अनि तपाईँहरूले मोस्ट रेलेभेन्टबाट चाहिँ अब न्युएस्ट जब भर्खर खुलेको कुन जब छ भनेर हेर्नु भने यी भर्खर खुलेको 12 घन्टा आवर्स अगो छ एन्ड मैले एप्लाई गरिसकेँ फेब्रुअरी 2 आजै एप्लाई गरेको थिएँ। यसरी टक्क खुल्ने बित्तिकै एप्लाई गरेपछि चाहिँ तपाईँहरूको रिभ्यूमा अगाडि बढ्छ। यसै गरी ओल्डेस्ट जब सबभन्दा पहिला खुलेको यी 6 महिना पहिला खुलेको रहेछ, यसलाई नि मैले एप्लाई गराएर छु, तर मैले नोभेम्बरमा एप्लाई गरेँ भनेपछि मैले हल्का ढिलो एप्लाई गरेँ, त्यही भएर यस्तो गर्नु भएन। एन्ड यो डिफ्रेन्ट फिल्टर्सबाट चाहिँ तपाईँहरूले सुनेस्ट एप्लिकेसन डेडलाइन अनि एकदम पछाडि एप्लिकेसन डेडलाइन भएको हेर्न सक्नुहुन्छ। र तपाईँहरूले एप्लाई गर्नुभयो अनि मेरो के केमा एप्लाई गरेको छ, के के स्ट्याटस छ भनेर हेर्नको लागि चाहिँ यता प्रोफाइलमा जाने एन्ड my जब्समा जाने। माई जब्समा गएपछि तपाईँहरूले कहिले कुन टाइटलको पोस्टको लागि अनि इम्प्लोयरको हो अनि के एप्लाई गर्नुभयो भनेर चाहिँ यहाँ सबै आउँछ। अब यसरी हेरेर तपाईँले एनालाइज गर्न सक्नुहुन्छ। जस्तै कि मेरो यहाँ एउटा डिक्लाइन्ड आयो भनेपछि मलाई यो यसमा चाहिँ डिक्लाइन हानेछ, अर्कोमा चाहिँ डिक्लाइन हानेछ र मैले टोटल कति एप्लिकेसन गरेछु भनेपछि मेरो टोटल 95 एप्लिकेसन भएको रहेछ। अनि त्यसपछि यहीँ माथि स्ट्याटसबाट गरेर चाहिँ डिक्लाइन कति छ भनेर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अब इन्टरभ्यू कुन कुनको पाउनुभयो त्यसको स्ट्याटस नि आउँछ र त्यसै गरी तपाईँ कुन कुनमा हायर्ड हुनुभयो त्यसको स्ट्याटस नि आउँछ। तर अनफर्चुनेटली म कुनैमा हायर्ड भएको छैन यहाँबाट, त्यही भएर मेरोमा चाहिँ केही छैन, डिक्लाइनको चाहिँ टन्नै छ। सो एप्लाई गरिराख्नुपर्छ, कति बेला कहाँ तपाईँले पाउनुहुन्छ पत्तै हुँदैन होइन, एकदम ऱ्यान्डम बेसिसमा हुन्छ। तपाईँहरूले कन्सिस्टेन्टली एप्लाई गरिराख्नुभयो भने चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अब मेरो 95 एप्लिकेसन छ, यो देखेर एकदम डिमोटिभेट हुनु पर्दैन, पाइँदैन भनेर एप्लाई गरिराख्ने हो, गरिराखेपछि पाइन्छ। यति त नर्मलै हो, 100 एप्लिकेसन्स भनेको not a big deal. अनि यसरी एप्लाई गरिराख्ने। अब कसैले चाहिँ चाँडै पाउँछन्, कसैले ढिलो पाउँछन्। And it's not only the way, तपाईँहरूले ह्यान्डसेकबाट मात्र जब पाउने भन्ने नि हुँदैन, अन क्याम्पस हायरिङ नि हुन्छ। तर अन क्याम्पस हायरिङमा चाहिँ अब तपाईँ त्यहीँ प्रेजेन्ट हुनुपर्छ, त्यही भएर त्यो चाहिँ एकदम तपाईँ फर्चुनेट भए मात्र पाउने जस्तो हुन्छ। त्यही भएर यहाँबाट चाहिँ ह्यान्डसेक प्रोफाइलबाट तपाईँहरूले एप्लाई गरेपछि चाहिँ अब टक्क केही लिस्ट हुने बित्तिकै थाहा हुन्छ and you apply it, you get it. अनि त्यसपछि चाहिँ अब मेरो लेफ्टतिर चाहिँ तपाईँहरूले यहाँ 56 प्रोफाइल भ्युज देखिराख्नु भएको छ। यो भनेको चाहिँ मेरो प्रोफाइल कसले भ्यू गरे भन्ने हो। अब when I see this, I see a lot of university guys looking into my profile भनेपछि चाहिँ मेरो एप्लिकेसन उनीहरूसँग पुगिरहेछ, त्यही भएर उनीहरूले मेरो प्रोफाइल हेरेर के रहेछ त यो कस्तो रहेछ भनेर हेरिरहेछन्। And when I open up my profile, मैले प्रोफाइलमा चाहिँ एकदम एडिट गर्न मिल्छ, जस्ट लाइक यो लिङ्कडिन एकाउन्ट। तपाईँहरूले समरी, तपाईँहरूले के खोजिराख्नु भएको छ, स्किल्स के के छ, तपाईँहरूको वर्क एक्सपिरियन्स के के छ, एजुकेसनमा के के छ, अर्गनाइजेसन्समा के के गर्नुभएको छ, प्रोजेक्ट्सहरू केही गर्नुभएको छ कि भनेर तपाईँहरूले एकदम एडिट गरेर लेख्न सक्नुहुन्छ। And anybody who is hiring, they will go through your profile. अनि त्यसपछि चाहिँ ए यस्तो रहेछ, यस्तो रहेछ भनेर बुझ्दै जान्छन्। अनि तपाईँलाई चाहिँ त्यो रोलको लागि पर्फेक्ट लाग्यो भने चाहिँ तपाईँहरूलाई एक्सेप्ट गर्छन्, होइन यो भन्दा नि बेटर अर्को पाइन्छ भने चाहिँ तपाईँलाई छोडेर अर्कोलाई एक्सेप्ट गर्छन्। And that's how it works. अब मेन कुरा भनेको यही जब्समा गएर अब आफूले रेगुलरली खोजिराख्नु पर्यो। अब मैले भर्खरै देखाएँ, मैले न्युएस्टबाट हेरेको, जस्ट कति कता गयो, गिभ मी अ मिनट, यताबाट जाउँ ल, माई जब्सबाट जाउँ। अनि मैले यो आज हानेको यो पोस्टेड 7 आवर्स अगो छ र मैले एप्लाई गरिसकेँ भनेपछि मैले रेगुलरली चेक गरिरहेको छु केही जब्सहरू खुलेको छ कि छैन कि केही आएको छ कि भनेर। त्यही भएर 7 घन्टा अगाडि पोस्ट भएकोमा मैले आजै एप्लाई गरिसकेँ भनेपछि मेरो रिभ्यू हुने चान्स बढी हुन्छ। त्यही भएर यो चाहिँ एकदम एक्टिभ हुनुपर्छ, डिमोटिभेटेड हुनु हुँदैन, किनभने कम्पिटिसन त एकदमै हुन्छ। तपाईँहरूको यही पोजिसनको लागि थर्ड इयरको नि कम्पिट गरिरहेको हुन्छ, फोर्थ इयरको नि कम्पिट गरिरहेको हुन्छ, तपाईँ फ्रेसम्यान भएर नि कम्पिट गरिराख्नु भएको हुनुहुन्छ होइन। त्यही भएर चाहिँ कम्पिटिसन चाहिँ एकदमै हुन्छ होइन, त्यो चाहिँ हो, अब that's a fact होइन। तर तपाईँहरूले अब कम्पिटिसन धेरै छ म एप्लाई गर्दिनँ भनेर छोड्नुभयो भने त झन् केही हुँदैन। त्यही भएर खासै टाइम नि लाग्दैन, त्यही भएर केही देख्ने बित्तिकै चाहिँ एप्लाई गरिदिइहाल्ने हो होइन। नम्बर अफ एप्लिकेसन्स 95 पुगोस्, 120 पुगोस्, जति पुगोस्, एटलिस्ट तपाईँले एउटा चाहिँ यहाँबाट ल्यान्ड गरेपछि चाहिँ आनन्द हुन्छ, लाइफ चिल हुन्छ। एन्ड तपाईँहरूले चाहिँ रेज्युमे बनाउँदाखेरि चाहिँ आफ्नो युनिभर्सिटी गएर, युनिभर्सिटी अब तपाईँहरू फरक फरकमा आउनुहुन्छ, त्यही भएर चाहिँ अब युनिभर्सिटी जस्तै कि मेरो युटिए छ, युटिए रेज्युमे टेम्प्लेट भनेर सर्च गर्नुहोस्, तपाईँहरूको आफ्नो युनिभर्सिटीको वेबसाइटमै कस्तो रेज्युमे भनेर आउँछ। एन्ड त्यसपछि तपाईँहरू जेनरल रेज्युमे गाइडलाइन्समा गएर चाहिँ ल यस्तो यस्तो हुनुपर्छ, अनि हेडर्स यस्तो, प्रब्लम सल्भिङ स्किल्स यस्तो यस्तो, यो त्यो भनेर चाहिँ यहाँ टक्क भनिदिएको हुन्छ। तपाईँको अब यी नेम यस्तो फर्मेटमा हुनु पर्यो, यहाँ तपाईँहरूको आइडी हुनु पर्यो, तपाईँहरूको लिङ्कडिन प्रोफाइल छ भने यहाँ हुनु पर्यो, तपाईँहरूको एजुकेसन, रिलेभेन्ट प्रोजेक्ट्स अनि प्रोफेसनल एक्सपिरियन्स, मेम्बरसिप्स, एक्टिभिटिज के के छ त्यो हुनु पर्यो भनेर तपाईँहरूले युनिभर्सिटीबाट हेर्न सक्नुभयो रेज्युमेको लागि। कभर लेटर भनेको त अब आफैले लेख्ने कुरा हो, यो रोलको लागि म पर्फेक्ट छु भनेर। एन्ड तपाईँहरूले चाहिँ अब इनबक्समा चाहिँ तपाईँहरूलाई अब डिफ्रेन्ट आइरहेको हुन्छ, अब तपाईँहरूलाई एक्सेप्ट गरेन भने चाहिँ अब कसै धेरैले गर्दैनन् मेसेज, तर कसै कसैले चाहिँ अब "Thank you for taking time to this, but I understand the competitive nature, त्यही भएर तिमीलाई एक्सेप्ट गरेनौँ" भन्छन्। अनि यसरी चाहिँ you can just talk with your युनिभर्सिटीको जुन हायरिङ कमिटी छ, तर उनीहरूले खासै मेसेज गरेको चाहिँ रुचाउँदैनन्। त्यही भएर एप्लाई गरेपछि तपाईँ आफ्नो एन्डबाट चाहिँ चुपचापै बस्नुहोस्, उनीहरूले तपाईँहरूलाई रेस्पोन्ड गर्छन्। एन्ड तपाईँहरूको सेलेक्सन भयो, तपाईँहरूलाई इन्टरभ्यूको लागि लाने कि नलाने भनेर चाहिँ हेर्छन्। And not only on campus job, through Handshake तपाईँहरूले इन्टर्नसिपहरूमा नि एप्लाई गर्न सक्नुहुन्छ। Just in front of me म यहाँ स्टुडेन्ट सफ्टवेयर इन्जिनियरिङ इन्टर्नको देखिरहेको छु, IT इन्टर्नको देखिरहेको छु एन्ड डिफ्रेन्ट इन्टर्न्सको यो पोजिसन छ। यो चाहिँ अब तपाईँहरूले गएर यसको रिक्वायरमेन्ट के छ अनि तपाईँ चाहिँ एज अ इन्टरनेसनल स्टुडेन्ट यसमा क्वालिफाई गर्नुहुन्छ कि गर्नुहुन्न। अब जस्तै कि यहाँ open to candidates with OPT CPT भनेको छ भनेपछि yeah, as an international student I can do this भनेर चाहिँ तपाईँले अब एप्लाई गर्न सक्नुहुन्छ। यसको एक्सटर्नल एप्लिकेसन रहेछ। अब तपाईँ बाहिर आउनुहुन्छ and this job has expired भन्यो भनेपछि यो चाहिँ सकिएको रहेछ I guess. या त्यस्तै यो चाहिँ भएन, तर यसरी नै तपाईँहरूले डिफ्रेन्ट एप्लिकेसन गर्न सक्नुहुन्छ। सो या if तपाईँहरूको अब यहाँ इन्टरभ्यू आउँदै होला, यो फेजमा त तपाईँ आइसक्नु भएको छैन होला, बट डेफिनेटली भिजा लागिसकेपछि चाहिँ get up to date with your Handshake profile and त्यतैबाट apply गर्न थाल्नुहोस् नेपालमै हुँदादेखि, किनभने तपाईँहरूले सिक्दै जानुहुन्छ। एन्ड Even looking at my thing, I guess मैले जुनतिरबाटै एप्लाई गर्न थालेको थिएँ नेपालमा हुँदै। Let me C, मेरो सबसे सुरुको एप्लिकेसन कहिले थियो? या, 6/15 भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुन 15बाट मैले एप्लाई गराएको थिएँ। इभन जुनमा, जुन जुलाईतिरै मजाले एप्लाई गराएको थिएँ, जब कि मेरो सेसन अगस्तबाट सुरु थियो। त्यही भएर चाहिँ मजाले एप्लाई गर्नुहोस्। आफ्नो युनिभर्सिटीको अन क्याम्पस जब्स के के छ, एक्सप्लोर गर्नुहोस्। अब मलाई रिजेक्ट हान्यो, धेरै रिजेक्ट हान्यो भनेर चाहिँ नडराउनुहोस्। एन्ड गर्दै गएपछि चाहिँ you will definitely get that, and that's how Handshake basically works.
So that was all for today's video. तपाईँहरूलाई केही क्वेसन छ, केही बुझ्नु भएन भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, मलाई इन्स्टामा मेसेज गर्न नि सक्नुहुन्छ। मेरो इन्स्टाको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु एन्ड मेरो युट्युब च्यानलमै पनि छ। अनि तपाईँहरू नि आफै ह्यान्डसेक एक्सप्लोर गर्न सक्नुहुन्छ, के गर्ने, कसो गर्ने, आफ्नै प्रोफाइल बनाउन सक्नुहुन्छ र यो गर्दै गएपछि सिकिँदै गइन्छ। And by the time you will be in US, you might even land on campus job already. त्यही भएर स्टार्टबाटै सुरु गर्नुहोस्, एकदम अरूभन्दा छिटै सुरु गर्नुहोस्, so that you could be ahead of the race. And that's all for today's video. See you in the next one.